ल यो चाहिँ हाम्रो सुँगुरको मासु डामिँदैछ है साथीहरू, सेकुवा स्टाइलले। अब यहाँ सेकुवा खाउँ भनेदेखि आगो छैन, यसरी पनि मिठो हुन्छ, तर दामी यम्मी यम्मी हुन्छ। अनि हामी यसरी खान्छौँ। हेर्नु होला नि, यस्तो राम्रो हुन्छ, राम्रो। बाफले चाहिँ दामी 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 दामी। अनि यहाँ चाहिँ मैले टिमुर, लसुन, अदुवा अनि खोर्सानी, टमाटर हालेर अब पिस्छु अचार। हाम्रो यस्तै छ। अनि यहाँ छ साग, दाल पाकिसकेको छ। यति नै खाने हो आज। हेर्नुहोस् त हाम्रो सेकुवा कस्तो राम्रो भइरहेछ, कलरले पनि, खाँदा पनि अब हेरौँ कस्तो छ है त साथीहरू। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि खानामा चाहिँ छ आज मेरो यहाँ अचार, टिमुर, लसुन, अदुवा, टमाटर, खोर्सानी हालेको अचार। अनि यहाँ चम्सुर, पालुङ्गो अनि तोरीको साग। यहाँ छ पोर्कको सेकुवा, सेकुवा होइन डामुवा, सेकुवा जस्तै बनाएको यहाँ। अनि लसुन ए प्याज र खोर्सानी छ। यहाँ छ पहेँलो मुसुरीको दाल अनि भात छ साथमा। अब चाहिँ सुरु गरेँ है त साथीहरू, मैले साग भात खानुपर्छ, आफ्नो बारीमा सागै साग छ। अलिकति अचार पनि हालौँ। ल लियो है त साथीहरू, फर्स्ट बाइट।
प्याज खानुहुन्छ? जम्मा। मिठो साथीहरू। दामी।
सेकुवा स्पेसल चाहिँ। के भयो तपाईँलाई चाहिँ?
बस बस।
मिठो होइन? खै पनि छ्यापी झानेर बनाएको मिठो छ। मिठो। सेकुवा नखाएको थुप्रो भएको थियो, मासु चाहिँ खाइरहन्छ, सेकुवा बनाएर चाहिँ खाइरहेको छैन। दामी। इनफ भयो भन्दै हुन्छ एउटा श्रीमान चाहिँ। पहाडको सुँगुरको मासु। हिजोदेखि म्यारिनेट गरेर राखेको थियो, एकदम दामी भएछ साथीहरू।
अझ त दसैँमा भक्कु सेकुवा खाइन्थ्यो, यसपालि त्यस्तै घरायसी समस्याले गर्दा खाइएन। मासु नभएको त होइन। दामी भयो साथीहरू। एकदम स्वादिष्ट भयो। यही मासुले गर्दा मेरो श्रीमानले चाहिँ सामानहरू बिर्सेर घरको भर्याङतिरै छोडेर आउनुभएछ, मोबाइल, ब्याग, अनि बाटोको चार भागमा एक भागबाट फेरि फिर्केर गएर लिएर आउनुभएको। त्यो लिएर आउनु भएर पनि अझै एउटा सामान चाहिँ अझै बिर्सेर नलियाउनु भएछ। छोरोले झन् कति खान्थ्यो अत्तालिँदै सेकुवा। उसको मामा हुँदा त खुवाइरहेको थियो, मामा गयो विदेश, माइजू भ्याउँदैन, अफिस जानु पर्यो, घरको यताउति गर्नु पर्यो भन्दै आजको खाना मैले खाइसकेँ।
यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नयाँ हुनुहुन्छ भने अनि भिडियो पुरै हेरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video, love you all.